विद्यार्थी संगठन खारेज गर्ने कुरा स्वागतयोग्य छ। गुण्डागर्दी गर्ने, प्राध्यापक पिट्ने, क्याम्पसमा खुकुरी नचाउने, असुली गर्ने, तस्करसँग उठबस गर्ने थलो बन्द हुनैपर्छ। विद्यार्थी संगठनको, यस्ता विद्यार्थी संगठनको काम छैन। अब विद्यार्थीलाई पढाइसँग जोड्नै पर्छ।
यदि उहाँले भने जस्तै विद्यार्थी सङ्गठन भनेको अराजकता मच्याउने, गुन्डागर्दी गर्ने ठाउँ हो भने छानबिन हामीबाटै सुरु गरियोस्। शैक्षिक स्थलहरूमा अराजकता हुनु हुँदैन भन्ने कुरामा हामी प्रश्न छौँ।
राजीव खत्री मान्यज्यूले अस्ति रोस्ट्रममा उभिएर जुन विद्यार्थी सङ्गठन अपराधी हुन्, यिनीहरूलाई चाहिँ अपराधिक रूपमा चाहिँ खुकुरी बन्दुक प्रयोग गरेर विद्यालय दूषित बनाएका छन् जुन शब्द बोल्नुभयो त्यो तत्काल रेकर्डबाट हटाइयोस्। झन्डा, देशको झन्डा ओढेर देश जलाउनेहरू रोस्ट्रममा उभिन पाउँछ।
माननीयज्यू आबद्ध रहनुभएका पार्टीका नेताहरूमाथि पनि आज प्रश्नै प्रश्न उठेका छौँ। यसलाई हेरेर के हामीले अब त्यो दलको औचित्य छैन भनेर भन्न मिल्छ? तर हामी त्यसो भन्दैनौँ, किनभने त्यो लोकतान्त्रिक चेतनाभित्र पर्दैन।
सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई कर्मकाण्डी भन्दै गरेको पनि सुन्यौँ। सायद जति राम्रो कार्यक्रम ल्याए पनि खोट देखाउनु पर्ने कर्मकाण्डी सोचका कारण हुनुपर्छ। अब दोषी चस्मा खोलौँ, जिब्रोमा नुन राखेर तरकारी चाख्न छोडौँ।
सभामुख महोदय, सदनको अघिल्लो बैठकमा सत्तारूढ दलका एकजना मान्यज्यूले विद्यार्थी सङ्गठनमाथि लगाउनु भएको लान्छनाप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। आज यो सदनमा मसहित धेरैजना मान्यहरू विद्यार्थी राजनीतिबाट आएका छौँ। यदि उहाँले भने जस्तै विद्यार्थी सङ्गठन भनेको अराजकता मच्याउने, गुन्डागर्दी गर्ने ठाउँ हो भने छानबिन हामीबाटै सुरु गरियोस्। शैक्षिक स्थलहरूमा अराजकता हुनु हुँदैन भन्ने कुरामा हामी प्रश्न छौँ, तर केही विकृतिलाई देखाएर इतिहासमाथि अवमूल्यन गर्ने काम हामीलाई स्वीकार्य छैन। माननीयज्यू आबद्ध रहनुभएका पार्टीका नेताहरूमाथि पनि आज प्रश्नै प्रश्न उठेका छौँ। यसलाई हेरेर के हामीले अब त्यो दलको औचित्य छैन भनेर भन्न मिल्छ? तर हामी त्यसो भन्दैनौँ, किनभने त्यो लोकतान्त्रिक चेतनाभित्र पर्दैन। म सभामुख महोदय मार्फत के स्मरण गराउन चाहन्छु भने आज हामीले अभ्यास गरिरहेको स्वतन्त्रता त्यही विद्यार्थी सङ्गठनकै रगत र पसिनाबाट प्राप्त भएको हो। हरेक परिवर्तनको अग्रभागमा भएका विद्यार्थी सङ्गठनहरूको महत्त्वपूर्ण योगदानलाई अवमूल्यन गरे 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 जसरी उहाँले प्रश्न उठाइरहनु भएको छ, यसले चाहिँ नि राजनीतिक, यो चाहिँ राजनीतिक अपरिपक्वता सिवाय अरू केही पनि होइन। र सदनबाट ती तमाम विद्यार्थी आन्दोलनमा घाइते तथा शहीदहरूको स्मरण गर्दै राष्ट्रियता, लोकतन्त्र र नागरिक अधिकार स्थापनामा योगदान गर्ने विद्यार्थी।
हामीले धेरै सुनेको कुरा परम्परा, परम्परा, परम्परा। कुरा परम्पराको कि नियमको? परम्परादेखि राजालाई हटाई परम्परा तोड्न हुन्छ भन्ने पाठ सिकाएको होइन र अब परम्पराको रटान आवश्यक छैन। यो सरकार क्रमभङ्गता तोडेर आएको हो, जसले पुराना जर्जर परम्परालाई चुनौती दिन्छ। समयसँगै विधि र परम्परा बदलिन्छन्, त्यो स्वाभाविक हो। परम्परा तोड्नु संविधान मिच्नु होइन, परम्परा संविधान होइन। यो सरकार मेरिटको जगमा उभिएको छ, यसको तागत नै मेरिट हो। सम्माननीय सभामुखज्यू, आज हामीले धेरै सुनेको कुरा परम्परा, परम्परा, परम्परा। कुरा परम्पराको कि नियमको? परम्परादेखि राजालाई हटाई परम्परा तोड्न हुन्छ भन्ने पाठ सिकाएको होइन र अब परम्पराको रटान आवश्यक छैन। यो सरकार क्रमभङ्गता तोडेर आएको हो, जसले पुराना जर्जर परम्परालाई चुनौती दिन्छ। समयसँगै विधि र परम्परा बदलिन्छन्, त्यो स्वाभाविक हो। परम्परा तोड्नु संविधान मिच्नु होइन, परम्परा संविधान होइन। यो सरकार मेरिटको जगमा उभिएको छ, यसको तागत नै मेरिट हो। नीति तथा कार्यक्रम बजेट अर्थ मन्त्रालयसँग सम्बन्धित हो, काबिल अर्थमन्त्री हुनुहुन्छ, उहाँको जिम्मेवारी हो। बरु प्रधानमन्त्रीले किन हस्तक्षेप गर्नु पर्यो भनेर अब प्रश्न गरौँ। नेपालले गफ होइन, एक्सन खोजेको छ यति बेला। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई कर्मकाण्डी भन्दै गरेको पनि सुन्यौँ। सायद जति राम्रो कार्यक्रम ल्याए पनि खोट देखाउनु पर्ने कर्मकाण्डी सोचका कारण हुनुपर्छ। अब दोषी चस्मा खोलौँ, जिब्रोमा नुन राखेर तरकारी चाख्न छोडौँ। सकारात्मक भएर सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई समग्र रूपमा हेर्ने हो भने सुशासन, आर्थिक सुधार, डिजिटल रूपान्तरण, उत्पादनमुखी अर्थतन्त्र निर्माणतर्फ केन्द्रित देखिन्छ। लामो समयदेखि राजनीतिक अस्थिरता, कमजोर कार्यान्वयन र नीतिगत अन्यलबाट थलिएको मुलुकलाई स्पष्ट दिशा दिने प्रयास नीति तथा कार्यक्रममा देख्न सकिन्छ। विशेष गरी भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, सार्वजनिक सेवा सुविधा, डिजिटल प्रणाली मार्फत पारदर्शिता बढाउने घोषणा सकारात्मक र जनअपेक्षा अनुकूल छ। सूचना प्रविधि, डिजिटल सेवा र एआई आधारित अर्थतन्त्र निर्माणको लक्ष्य नीति तथा कार्यक्रमको सबल पक्ष हो। नेपाललाई टेक हब बनाउने, डिजिटल पूर्वाधार विस्तार गर्ने र रिमोट वर्कलाई कानुनी मान्यता दिने विषयले युवा पुस्तालाई स्वदेशमै अवसर सिर्जना गर्ने सम्भावना देखाएको छ। कृषि क्षेत्रलाई पनि केवल परम्परागत जीविकोपार्जनको माध्यम होइन, सम्मानजनक र उद्यमशील पेसाको रूपमा विकास गर्ने सोच सकारात्मक छ। विद्यार्थी सङ्गठन खारेज गर्ने कुरा स्वागतयोग्य छ। गुन्डागर्दी गर्ने, प्राध्यापक पिट्ने, क्याम्पसमा खुकुरी नचाउने, असुली गर्ने, तस्करसँग उठबस गर्ने थलो बन्द हुनैपर्छ। विद्यार्थी सङ्गठनको यस्ता विद्यार्थी सङ्गठनको काम छैन, अब विद्यार्थीलाई पढाइसँग जोड्नै पर्छ। अन्त्यमा छु। समग्रमा नीति तथा कार्यक्रम महत्त्वाकांक्षी, आधुनिक र रूपान्तरणमुखी देखिन्छ। यसले सुशासन, आर्थिक पुनरुत्थान र डिजिटल नेपाल निर्माणको स्पष्ट दृष्टिकोण प्रस्तुत गरेको छ। तर विगतका अनुभवले देखाएको जस्तै सफलताको घोषणा होइन, कार्यान्वयनमा निर्भर हुनेछ। यसको सफलता नीतिमा होइन, कार्यान्वयन संस्कृतिमा निर्भर रहनेछ। बलियो सरकार बनेसँगै अधिनायकवाद र फाँसीवादको आरोप सदनमा सुनियो, तर हरेक वर्ष आउने सरकारका नीति तथा कार्यक्रम नेता र नाताभित्रको दस्तावेज भन्ने आरोप लाग्थ्यो, यसपटक चिरियो। कसैको स्वार्थको रोटी सेक्न होइन, जनताको चुलोलाई हेरेर यो सरकारले बजेट ल्याओस्।
माननीय सभामुख महोदय, म सरकारको ध्यान मेरो गृह जिल्ला सप्तरी तथा समग्र मधेसको विकाससँगै सम्बन्धित केही महत्त्वपूर्ण विषयतर्फ आकर्षित गर्न चाहन्छु। रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान लामो समयदेखि रोकिएको यस प्रतिष्ठानको ऐन विधेयक सङ्घीय सांसदबाट छिटै पारित गरियोस्। यसका लागि कागजातमा मात्र सीमित नराखी यसको निर्माणका लागि पर्याप्त बजेट छुट्याई काम अगाडि बढाइयोस् भन्ने अनुरोध गर्दछु। छिन्मस्ता भगवती मन्दिरको विकास। 13औं शताब्दीको ऐतिहासिक मन्दिर छिन्मस्तामा हरेक वर्ष करिब 15 लाखभन्दा बढी श्रद्धालु आउने गर्दछ, तर यसमा आवश्यक पूर्वाधारको अभाव छ। यस क्षेत्रलाई व्यवस्थित पर्यटन स्थलको रूपमा विकास गर्न विशेष योजना ल्याइयोस्। यसले रोजगारी सृजना र अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्नेछ। राजविराज सहरको विकास। नेपालकै पहिलो योजनाबद्ध सहर राजविराज आज जीर्ण सडक र कमजोर पूर्वाधारका कारण आफ्नै पहिचान गुमाइएको छ। यसका सुधार र सौन्दर्यीकरणका लागि विशेष बजेटसहित आधुनिक सहरी विकास कार्यक्रम अगाडि बढाइयोस्। धन्यवाद।
मान्य सदस्य कविन्द्र बुर्लाकोटी।
सम्माननीय सभामुख महोदय, हुन त यो देशैभरको समस्या होला, तर गोर्खा जिल्लाको विशेष गरी अजिरकोट, सिरानचोक, बारपाक, सुलीकोट, गोर्खा नगरपालिका, पालुङटार नगरपालिका, आरुघाट र शहीद लखन लगायतका पालिकाहरूमा सामान्य हावाहुरी र पानी पर्दा पनि झ्याप झ्याप बत्ती जान्छ। यति धेरै फोन आउँछ। एउटा जनप्रतिनिधिको हिसाबले यो समस्या देशैभर भए पनि गोर्खामा विशेष गरी सामुदायिक वन र खेतबारी हुँदै बिजुलीका पोलहरू गाडिएका छन् र त्यसलाई राम्रोसँग सुधार पनि गरिएको छैन। त्यसकारणले बिजुलीका कमजोर पोलहरू फेर्ने र तारहरू पनि कमजोरी छन्, त्यसलाई फेर्ने र सुरक्षित मार्ग हुँदै बिजुलीका पोलहरू गाडियोस् र सुरक्षित रूपमा बिजुली उपभोग गर्न पाइयोस्। धन्यवाद।
मान्य सदस्य कालीबहादुर सहकारी।
सम्माननीय सभामुख महोदय, संसदको पहिलो बैठकको अन्त्यपछि म मेरो जिल्ला कालीकोटको गाउँमा मतदातालाई भेटघाट कार्यक्रममा गएको थिएँ र त्यहाँ कार्यकर्ता सबै जनतालाई बुझ्दा अहिले रास्वपाको सरकार बहुमतको सरकार छ, यसबाट धेरै आशा र भरोसामा पर्खेको देखियो। यो किन त भन्दा पुराना पार्टीका कार्यकर्ताहरूले राम्रोसँग काम गरेनन्, त्यसैले रास्वपालाई मत दिएर बहुमतमा पुर्याएको र के अरे रास्वपाको सरकार गठन भएको प्रत्याभूति गरेको पाइयो। तर यता सरकार भने मर्निङ सोज the day भने जस्तै सरकारका गतिविधिहरू हेर्ने हो भने प्रतिपक्षका कुराहरू सुनवाई नगर्ने, जनतामाझ गरेका प्रतिबद्धताको वास्ता नगर्ने, विधि विधानलाई आफ्नो अनुकूलतामा प्रयोग गरी अगाडि बढेको सुन्न र हेर्न पाइयो। त्यसैले सरकारका मन्त्रीहरूलाई केही आरोप आएको सुन्ने बित्तिकै पदमुक्त गरी इमान्दारीको पालना गरेको सार्वजनिक गरिए तापनि पुनः आफू अनुकूलको आयोग गठन गरी पुनर्बहाली गर्नेसम्मका कुराहरू सुन्न र के अरे सोच्न पाइयो, के अरे सुन्न पाइएको कुरा।